हेलो साथी, सबैजनालाई गुड मर्निङ। स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानल बुहारी ब्लुम। साथीहरू, तपाईँको सामने मेरो नयाँ भिडियो लिएर आइसकेको छु। नयाँ भिडियोको साथमा फेरि पनि आज उपस्थित भइसक्यो साथीहरू। आज विशेष दिन फादर्स डे। सबैजनालाई, सबै बाबाहरूलाई मेरो तर्फबाट ह्याप्पी फादर्स डे भन्न चाहन्छु। सबै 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 हाम्रो प्यारो बाबाहरूलाई। अनि विशेष आज फादर्स डेमा हाम्रो पनि घरमा बाबाको निम्ति विशेष फादर डे बनाउँदैछौँ, हाम्रो ससुरा बाबाको निम्ति। अनि अहिले चाहिँ आइपुग्यो कान्छी पनि। ल, विशेष फादर्स डेमा हामी पनि आज रेडी गर्दैछौँ। कान्छी पनि माइत गएको छ, भर्खरै आइपुग्यो। अनि तल भर्खर आइपुग्दैछ। अनि हामी चाहिँ आज विशेष फादर्स डेमा के के गर्नेछौँ सबै तपाईँको सामने ल्याउनेछु साथीहरू, हेर्दै गर्नुहोला। चर्चको यात्रा कोही
गाडीमा त अलि उठाउनै मान्दैन कि त्यो गाडी।
ल, भर्खर होम डेलिभरीमा केक पनि आइसकेको छ फादर्सको लागि साथीहरू। अनि हामीलाई ल्याइदिनु हुने हाम्रो भाइलाई धेरै धन्यवाद, होम डेलिभरी गरिदिनु भयो। भर्खरै मैले यहाँनिर रिसिभ गरेको छु साथीहरू। अनि आज चाहिँ हाम्रो बेलुकाको कार्यक्रम छ। ल, हाम्रो फादर्स डेको स्पेसल मोमो बन्दैछ, बाबाको भेज, किनभने पापा चाहिँ भेजिटेरियन हो, त्यही भएर यहाँ भेजको मोमो बन्दैछ। हाम्रो लागि चाहिँ सुँगुरको जेठा छोराले चिया बनाइदिँदैछ बाबालाई। उहाँ छ त, उहाँ कपहरू।
कति टाढो।
बाबा चाहिँ कति पढ्नु भएको हौ? लेखेको लेखेकै। ल, हाम्रो मोमोको कार्यक्रम हुँदैछ है साथीहरू।
त्यो मोमो बनाउन के
अरे के भन्नुभएको बाबा? बाबा
खानादेखि।
कस्तो अरे? यो चाहिँ पर्कको मोमो बनाउँदैछौँ। भित्र बाबालाई चाहिँ भेजको बनाइसकेको। अनि हामी चाहिँ दमदार लागि परिरहेको छौँ है।
गाइजहरू।
गाइजहरू हेरिदिनु होला, मिठो त मिठै छ।
ए गाई आसिएछ र के।
ल साथीहरू, अहिले चाहिँ हामी फादर्स डेको लागि यहाँ सबै कुराहरू रेडी भइसकेको छ। बाबा चाहिँ पुरा भेज हुनुहुन्छ। अनि यहाँनिर बर्थडेको केक पनि रेडी छ, ह्याप्पी फादर्स डे भनेर। अब चाहिँ हामी केक काट्न आँटिरहेको छौँ है साथीहरू। अनि बाबाको लागि स्पेसल मोमो मन पराउनुहुन्छ, त्यही भएर मोमो पनि पाक्दैछ। बस दिपिका। ल, ह्याप्पी फादर्स डे पापा।
Thank you.
पापाको लागि यहाँ केक आइसकेको छ। पापा पनि हाम्रो आइसक्नु भएको छ।
हजुर, धन्यवाद। यो त खानु खानु मन लाग्दैछ।
अब हामी
ला खान मन लाग्दैछ अरे।
खाइदियो क्या हो?
तपाईँको लागि नै हो क्या, खानु मन लाग्यो।
खानको लागि चाहिँ अरे खाइदिनु क्या हो अरे।
आऊ बेबी, यहाँ बाजेको छेउमा,
अलि ढिलो बेबी, आउनु न, आउनु न, यहाँ आउनु
आउनु नि
बाजेको छेउमा बस्नु यहाँ।
न, आउनु, आउनु न दुईजना यहाँ।
आउन यहाँ राजा
कस्तो नानीको
ल, यसपालिको फादर्स डेमा जेठा छोरा पनि आइपुगिसकेको छ।
यहाँ आउनु, यहाँ प्लिज प्लिज कम here.
अब उहाँ बाजेको छेउमा बस्नु न, अनि बाजेको छेउमा बस्नु।
यहाँ।
यहाँ बस्नु विशाल, त्यहाँ भाइलाई समातेर त्यहाँ।
नातिले गर्नु।
ल ल ल, ह्याप्पी फादर्स डे। ल यता खुवाइदिनु ठुलो छोरालाई, ठुलो छोराले बाबालाई खुवाइदिनु।
ल ल ल ल, खायो। आफै खानु, आफै।
उता खुवाइदिनु। अब
म नखानु गुलियो त यार।
के को?
लु मोमो लिनु।
थोरै खाए जस्तो गर न, अब के गर्नु बाबाको होइन।
लु बाबा।
लामो आयु होस्, सधैँ सुस्वास्थ्य होस् बाबा,
माइलालाई।
सधैँ यसरी केक
धन्यवाद।
सधैँभरि राम्रो होस्,
काट्न पाऊँ भन, फादर्स डेमा केक काट्न पाऊँ।
तपाईँको आशीर्वाद सधैँभरि हामी माथि रहिरहोस् भन्दै आफै भन्नु पऱ्यो नि अब।
प्लेट ल्याउ न, नानीलाई दिन्छु।
ल
विशाल, एउटा चम्ची ले।
ल, ह्याप्पी फादर्स डे बाबा। अब जहिले पनि पापाको त फादर्स डे फादर्स डे नै हो, तर अब सबैले मान्दाखेरि होइन, विशेष गरी आज तपाईँलाई अनि अघि आशीर्वाद त दिइसकेको छु, कति दिनु आशीर्वाद त होइन पऱ्यो।
ए।
आशीर्वाद त हो त।
ल।
आयो भिडियो।
लड्डु चाहिँ अघिदेखि खानु मन लागिसक्यो अरे बाबालाई, खुवाइदिउँ न यो ल खानु
लड्डु चाहिँ दिनु नि, लड्डु अघि भने लड्डु खुवाउनु नि बा।
लड्डु चाहिँ।
ए ल, एउटा प्लेट ल्याइदिनु त दाइ, लड्डु खाने, लड्डु खाने भने नि साँच्ची अघि हो।
यता यो त्यो चाहिँ तपाईँलाई बर्थडे गिफ्ट सबैको तर्फबाट।
धन्यवाद धन्यवाद, बस्नुहोस्।
ल
बाबाको यो चाहिँ
ल
अनि यसो न ए ऊ यसो
आउँदैन।
ए ल ल ल
दिँदै गरेको फोटो खिच्दै लङ्का
ला यो त के हो यो?
ल
भयो ल होइन, उता
पक्कै के हो त यो?
ल।
के उता बस्नु न
भिडियो
ए अनि कसो फोटो त?
तपाईँ चाहिँ।
यो भिडियो खिचिरहेको छु कि अहिलेसम्म त।
खिच्न झन् बिचमा।
अनि यताबाट थियो होला त फोटो।
यस्तो क्या तपाईँ
ल हाम्रो फादर्स डे स्पेसल पनि अब केक काट्ने कार्यक्रम भइसकेको छ।
देमाले उडाउँछ है भनेको त ठिक हो मेरो नाति।
अब हामी खानपिन पिन्तेमा सुरु गर्दैछौँ साथीहरू। अब आज चाहिँ हाम्रो विशेष चाहिँ मोमो कार्यक्रम छ। अरू बेला पनि मोमो कार्यक्रम त धेरै नै हुन्छ, तर पनि आज अब बाबालाई मोमो फेभरेट, पापाको मासु खानुहुन्न, भेजिटेरियन पुरै, त्यही भएर हामी चाहिँ मासुमा हो। ल हाम्रो मोमो, यो चाहिँ पोर्क मोमो पापाको चाहिँ भेज।
त्यो मोमो किनेर
हामी चाहिँ सुँगुर नै मिठो लाग्छ है साथीहरू, मैले बनाएको अनि म चाहिँ सुँगुरै मिठो लाग्छ नि त।
मैले बनाएको भन, मैले बनाएको भन।
तपाईँहरूलाई के को मिठो लाग्छ भनिदिनु पर्यो साथीहरू।
गर अनि यहाँ सुन न सन्तुला।
मैले केही पनि मैले 50 चोटि सबैलाई सोधेको कुरा हो, बाटोमा हिँड्दा नि सोध्छु, आएर उयो गरेर
लु यहाँ होइन हो सोध्यौ होइन, यहाँ सुन न, यहाँ सुन न सन्तुला, तिमीले
अनि किन बाँच्छौ त अनि? तिमीलाई यहाँ बाजेको
के
सोधेको होइन, यहाँ सुन बोल न
हेर, यहाँ यिनीहरूलाई
यसले पनि नगालिस् ल।
अन्त।
मोमो खाएर ढाडेर तिम्रो बाछौ हँ?
मोमो दुइटा खाएको छु मैले, मेरो छोराले खायो भने उहाँ सबै खायो, जेरी पनि
मोमो खाएर ढाड्छौ?
अनि भोगले केही केही भनेर राखेको छ, खाँदैन त
खायो। खान्छ नि के हो, नगर्नु
नभज न, मेरो राम्रोसँगले नेल पलिस लगाइदियो खुट्टामा, काग जस्तो खुट्टा भए पनि राम्रो नङ पलिस लगाइदियो है साथी हो।
भन्छ, आफै रिसाउँछ
काग जस्तो खुट्टा
ल आज हाम्रो फादर्स डेमा
भन्छ।
त्यसलाई चाहिँ कतिचोटि भनेर मन दुखाउँदैन त्यस्तै हो।
मोमो खाइवरी साथीहरूलाई पनि खुवाएर अहिले यहाँ मेरो
सन्तुला कति भनेको त क्या, अनि तिमीले भन्नु खोजेको के गर्ने
त्यही त तिमीहरूले नि
नङ पलिस लाउँदैछ गाइस।
नौपली लगाउनु त।
भनेनौ, त्यही हो, म नि सोध्दिनँ अबदेखि।
कसले के भनिदियो फेरि?
मैले त अर्का सोनी सोनी
म त एउटा यस्तो कुरा चाहिँ फेरि नि सन्तु, यहाँ सुन सन्तुला, राम्रो कुरा पनि नि त्यो घिन लागेको पाराले त 50 चोटि भन्नु कस्तो इरिटेट हुन्छ क्या त्यो हावा कुरा नबोल न सन्तुला, मन दुख्छ।
कहिलेकाहीँ मन यस्तो तिमीलाई पनि मन बुझ्दैन क्या। ए
ल साथीहरू, हामी चाहिँ अहिले कुशला भाभीको भोलि बर्थडे, अनि आज चाहिँ हामी सरप्राइज दिनु जाँदैछौँ साथीहरू।
तपाईँ लुकाएर बस्नु म नबोल्नु होइन।
सरप्राइज पनि भङ्ग होला जस्तो छ, किनभने के अरे छोरा छोरीहरूले वरिपरि घेरिरहेको छ।
नि आउँछ नि नि ढोका खोल्दा खोल्दा ठुस्सै फर्क्यो नि नआउनु, थाहा पाइछ नि त मलाई पनि।
अनि अहिले हामी जाँदैछौँ। अहिले चाहिँ 10 बज्यो, अब 12 कहिले बज्छ, तर अब हामी अन्त पर्सि बज्छ होला भन्छ।
कहिले पर्खी बच्छ होला नि बाह्र।
अनि अब त्यहाँ गएर एकछिन हामी चाहिँ लुकेर सरप्राइज दिनेछौँ साथीहरू। कहाँ छ नि म्याडम पनि। ल हामी चाहिँ यहाँनिर लुकिरहेको छौँ मिनाको कोठामा।
अहिले चाहिँ के आउनु
अब कतिखेर आउनुहुन्छ अनि हामी यहीँबाट दिनेछौँ साथीहरू।
कतिखेर आउँछ मेसेज गर्नु
हाम्रो पुरा यहाँ चेजोमेजो हुँदैछ साथीहरू।
के साह्रो नि तिमी मात्रै
ह्याप्पी बर्थडे कोशिला बाबालाई यहाँ हामीले रेडी गरिरहेको छौँ साथीहरू।
ऊ आउँदाखेरि यस्तै पारा छैन।
म्यामले हामीले रेडी गरिरहेको छौँ। दुईजना छोराहरू पनि पर्खिरहेको छ। अनि हामी छौँ है साथीहरू।
केकमा भक्कै आउला चाहिँ तिमीहरू
अहिले पनि छैन।
मिस तपाईँको यहाँ कोठामा हामी अन्धकारमा बसिरहेको छौँ, माफ गर्नुहोला। तपाईँको यो कोठामा हामी बसिरहेको छौँ है।
कोसिला बढी त नि।
आउनु
फेरि
हात गर्छ। कोही चाहिँ यहाँ झ्यालबाट हेर्ने, कोही चाहिँ यहाँनिर रेडी बन्ने।
यो झ्याउ होला त मलाई। अब हाँच्युवाले पनि गर्नु शुक्रबार
अनि उता माइतमा जानुभएको रहेछ भाउजू चाहिँ, अहिले चाहिँ भर्खर माइतबाट हिँड्यो अरे। त्यही भएर हामी चाहिँ यहाँ रेडी गर्दैछौँ साथीहरू। अनि साथीहरू हाम्रो चाहिँ यहाँ कोशिला भाउजूलाई यहाँ सरप्राइज दिनको लागि रेडी गरिरहेको छौँ है। ह्याप्पी बर्थडे कोशिला भाभी भनेर यहाँ रेडी गरिरहेको छौँ, लुकिरहेको छौँ। माइत जानुभएको छ। यस्तो बिजोग यहाँ चाहिँ कोही चाहिँ झ्यालबाट हेर्ने। ला के हो, कतिखेर आउँछ, के हो त्यो
हावा कत्रो चलेछ हेर्नु नि बाहिर।
आउनु आँट्यो। सबैजना यहाँनिर लुकेर बसिरहेको छौँ है साथीहरू, लुकेर बसिरहेको छौँ। केक पनि यहाँ बालेर। मिना म्याम पनि छैन, माइत गएको छ। बाउको मुख हेर्नु, के गर्नु,
यहाँ बाहिर देखिन्छ देख्दैन।
देख्दैन, त्यो पर्दा लगायो भने देख्दैन। झ्यालमा रुएको रुएको कति घन्टा भयो, दुईजना हेर न यहाँ साइले। यस्तो सरप्राइज दिनु गाह्रो भइसक्यो साथी हो। यो नजिकमा माइत हुनु पनि गाह्रो रहेछ हौ, के गर्नु। माइतमा गएको गएको यहाँनिर हामी चाहिँ रुँदा रुँदा के गर्नु साथी हो, फर्केर आउँदैन फेरि, के गर्नु।
यो गएपछि हतार के हिसाब गर्नु
एक प्रकारले राम्रो, एक प्रकारले नराम्रो रहेछ हो नि। यसो साह्रो गाह्रो पर्दाखेरि त अब राम्रो माइतमा यहाँ खोज्नु आयो कहिले भेटिँदैन, के गर्नु गाइस, यस्तै हो। हामी यहाँ बिजोग भएर बसिरहेको छौँ। हिँड्नु अरे, हिँड्नु अरे, अब तल माइतबाट हिँड्नु अरे साथीहरू। हामी चाहिँ यहाँ बसिरहेको छौँ लुकेर लुकेर लुकेर। ल ल ल ल ठुलो ठुलो चाहिँ बाल न,
यहाँ आयो भने ठिक्क हुन्छ क्या
त्यो काँटीहरूले के भएन भन्दा फेरि
हुँदैन, त्यहाँ बोकिरहेको छ, आउँदैन झन् अचानक गरममा।
के साह्रो परेको हो। यस्तो बिजोग चाहिँ हामी पहिलोचोटि होला हौ यो झ्यालबाट हेरेको। कति घन्टा भयो भन त झ्यालबाट हेरेको?
आँखै टोक्यो दिदी।
पर्खिँदा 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 यो यस्तो बिजोग सरप्राइज दिनु गाह्रो भयो गाइस। ढोका।
हामी
ला ओ हेर न केक त।
के गर्ने हो?
ओइ फेकु केक चाहिँ यहाँ भुइँमा
हातले
आयो।
आउने
बाबाहरूले झन् के भयो के भयो कुद्नु हुँदैछ।
के खालको नगर कालु त्यस्तो।
ह्याप्पी बर्थडे टु you.
होइन, आँखा ए नाकमा यसरी भएछ कि
के पग्लेर क्या अहिलेदेखि हो त बसेको।
प्यात्तै भइरहेछ।
तिमीले
म कस्तो ढुकढुक भयो हौ माछाले।
माको रे
ढोकाहरू सबै
को हो फेरि? ला मैले तर्सेको हेरेँ यताबाट चाहिँ।
ऊ ह्याप्पी बर्थडे भाउजू अरे हौ।
हजुर, thank
ह्याप्पी बर्थडे भाउजू अरे। हँ
हेरौँ न भिडियो कराएको।
you. आमामा म त
तपाईँ चाहिँ अगाडि जानु पर्ने क्या दिदी।
म चिपे चिपे झन् लडेँ।
यसो गरेर पुसु गरेर यहाँ यहाँ आउनु।
केही पनि हुँदैन।
आयो
मरे नि भाइ, म त
म झनै चिप्लेको गाडुले चाहिँ हामीलाई छोडेर
भाइ।
मुटु नै ढक्क भयो मेरो त।
आमाले क्या सरप्राइज
छ्या, यिनीहरूलाई त।
ऊ चाहिँ अगाडि गएछ तिमी चाहिँ अनि
पनि खतरा भयो साथीहरू।
अनि केक बनेको चाहिँ कहाँ जान्छ न?
रुङ्दा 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 कति ढिलो आएको हौ।
आमाले फेरि बत्ती गुमै भइहाल्यो।
उसले खोलेछ नि बत्ती त।
अनि वाकिङ आज त हामी त यस्तो गएको थियौँ के।
भेटिरहेको छु।
अनि 11 बजीसम्म वाकिङ चाहिँ कस्तो हुन्छ माको
हो ल,
ल हाम्रो सरप्राइज फाइनली सक्सेस पनि भइसकेको छ।
के हो र बाबा? छिटो ताली पऱ्यो उतातिर टिमबाट।
अनि एकदम गाह्रो परेर पर्खिँदा पर्खिँदा गर्मीले झनै मऱ्यौँ हामी।
अञ्जन काकी हेर्नु न भिडियो त्यो अघि
चल्ने हो मलाई पर्खिँदा
एकछिन न एकछिन
हेर्नु।
है।
अह देख्दैछु
म त यसले पनि भेटेछ फेरि।
के।
भेट्दैन र यो त
मलाई हेऱ्यौ
ल हाम्रो अहिलेको
हाल्नु परेन लिएर।
ए है।
यहाँ सरप्राइज भाउजूको बर्थडे पनि यहाँ हामीले दिइसकेको छौँ साथीहरू। कस्तो राम्रो भयो, झनै लड्यौँ नि हौ।
के सर कि सर भने चाहिँ सुने।
ल happy birthday to you, birthday to you, happy birthday.
मार, मैले भनेको नि यस्तो हुन्छ।
Happy birthday त
Happy birthday
happy birthday.
भेट भेट गरेको यो फुक्नु न, यहाँ परिसक्यो यहाँ पनि।
यस्तै हुन्छ यो।
यो
अहिले त हेर्नु न, यो पग्लेर।
के भयो?
भुइँमा बस्नुपर्ने रहेछ नि जोडेर।
तिमीलाई मैले भनेको नि यस्तो हुन्छ भनेको त मैले।
ए हेर अहिले
होइन यो अब के थाहा त, यस्तै हो नि।
होइन, यस्तो खालको चाहिँ यस्तै हुन्छ क्या।
यो पनि जलेछ।
यहाँ आइज बाबा, यहाँ आइज न, यहाँ आइज न।
मार्छ ओइ छोरा के
भयो मिनाले मा
यो चाहिँ 100को दुईटा दिएको तिमीलाई,
छोरा न। गाइस यहाँनिर यस्तो भइहाल्यो। यहाँनिर केक काट्दाखेरि हाम्रो
500को दुईटा कि कस्तो दिएको
नानी भिडियोमा हेर्नुभयो नि।
don't mind. ल साथीहरू आज हामीले यस्तो यहाँनिर उयो पनि भयो, मिस्टेक भयो
त मुढामा
के
नि त हाम्रो, मिस्टेक भयो नि त हाम्रो गाइस।
तपाईँ हो ढिलो गर्ने चाहिँ के माइतमा नि तिम्रो हजार
के कसरी पग्लिसक्यो?
अब आफै बुझ्नु।
के होइन हौ
म आइदेखिको पर्खेको भनेपछि त बुझ्नु न।
हो।
अँ ऊ डाइरेक्ट घरै गएको छैन।
उनीहरू आइसकेको हो।
अँ
यो त नल्याउनु है अब यसले ओइ
घरमा गएर बसेको त भरे त के
धन्यवाद एल्बो, धन्यवाद।
अब जस्तो नल्याउने
यो पनि आएछ त है।
होइन राख्ने होइन नि त, भइहाल्छ।
ए ए के खानु आएको? ल आइज।
त्यो हतारेको
ह्याप्पी बर्थडे टु you भाभी, सधैँभरि हाँसी खुसी यसरी नै रहनु होला होइन। अनि लामो आयु होस्, सुस्वास्थ्य होस्, अनि सधैँभरि यसरी नै मिलनसार भएर साथ सपोर्टमा यसरी नै रहिरहन
किन चाहियो
नानी मिना फेरि उठाउँदैन त।
पाऊँ।
ओइ मिनाउरी हेर यहाँ,
धन्यवाद।
सरप्राइज?
अब नभए पनि तिमी त अब हुनु पर्यो नि त यहाँ जे
मिना यहाँ मिस्टेक पनि भयो है साथी हौ।
तिम्रो कोठामा यहाँ हेर आज
मेरो पालो अनि
यो देखाइदेऊ न यहाँ, यहाँ ल्याउ न,
सरप्राइज दिएको के गर्नु
सोनीको पालो।
यहाँ ल्याउ न, यहाँ हेर न, यहाँ आगो
यहाँ के भन्दैछ दिदीले?
बर्थडे कौशी दिदी, सधैँ हाँसिराख्नु,
यो क्या यस्तो भिजेर त यस्तो उछिटेर त यहाँ पो गयो हेर न,
अब
खुसी हुनु है।
दुईटा पोका।
अब मिनाको रियाक्सन हेरे अब।
के गर्नु, सरी हामीले मिस्टेकली।
Thank you.
यहाँ लुक्दा लुक्दा तिम्रो कोठामा लुक्दा लुक्दा
सबैलाई खुवाइदिन्छौ?
खुवाइदेऊ न नि।
हेर्नु होला अवस्था आजको हाम्रो ताजा अवस्था। सास फेर्नु भएन त हौ। सास के भएको यो? क्या हुआ? नाकको दुलो देखिँदैन काकीको अवस्था, नाकको दुला पनि टाल्यो, के भएको? बर्थडे गर्ल, बर्थडे गर्ल, तिमी त्यति स्वार्थी भएको? ल यहाँ सोनी गुरुङ चाहिँ स्वार्थी भएर गएन। हामी चाहिँ यहाँनिर पुऱ्याउनु जाँदैछौँ गाठीलाई सरप्राइज दिएर। साथीहरू, हाम्रो सरप्राइज गर्ने कार्यक्रम पनि सकिएर साथीलाई पुऱ्याएर पनि म चाहिँ घर जाँदैछु। एक्लै छु यति बेला, 12 बज्नु लाग्यो। आजको यति नै है साथीहरू, अब फेरि भोलिको बर्थडेको कार्यक्रम देखाउने छु। बोक्नुपर्ने सानो मान्छे हो, बोक्नुपर्ने देवालाई। एमे ल, हिजो चाहिँ हाम्रो सरप्राइज कार्यक्रम, आज चाहिँ बर्थडे खान जाँदैछौँ साथीहरू। ल, यस्तो राम्रो मिठो मिठोहरू बनाएछन् हाम्रा केटीहरू, यस्तो छन् खानापिनाको लागि एकदमै नम्बर वान हुनुहुन्छ। ल, हिजो साह्रो गाह्रो परेको तिमीलाई नि, अनि हामी मिस गर्नु चाहँदैनौँ क्या।
यहाँ कुरा चाहिँ बनाउँदै नआउँछ अहिले म।
चुन चुन के के अरे फेरि यस्तो नाक साक फेरि भत्काइदिनु नपरोस् नि फेरि।
तेलको थिचुन र मुसुन मात्रै हो।
यस्तो तिम्रो चाहिँ हजुरको चाहिँ बताउनुहोस् न हौ। झन् मिठो मिठो पकाएछ, कस्तो राम्रो राम्रो भनेको त झन् साह्रो नि, कस्तो राम्रो राम्रो पकाएछ। ल, बर्थडेको कार्यक्रमहरू होइन, यो गीतमा लाउँछु नि भरे।
अनुहार चाहिँ नबिगार नि।
ल
ओइ अनुहार बिगार्ने अरे। मलाई त्यस्तै लाग्दैछ है।
होइन, यो अनुहार बिगार्ने होइन, राम्रै छ।
ए होइन रहेछ।
मेरोमा कहाँ अनुहार बिगारेको लाउँछु म?
अँ मेरो कस्तो बनाइदिएको भन न।
कति सुहाएको छ सोनीलाई नि, अन्त हाँस उठेर
खतरा खतरा सुहाएको छ। के अरे ओइ?
खतरा सुहाएको छ नि। हाम्रो बर्थडेको हाम्रो कार्यक्रम चाहिँ सुरु भइसकेको छ साथीहरू। सासु ससुराहरूलाई नानी केटाकेटीलाई दिएर अब चाहिँ हामी बुहारी ग्रुप चाहिँ रेडी भइसकेको छौँ। अब यहाँ केक खानुको लागि रेडी भइसकेको छौँ है साथीहरू। अब के गर्नु, खानु त पर्यो बर्थडे। हिजो सानो हामीलाई आपत परेको यहाँनिर। ल साथीहरू, बर्थडे खाएर गलेर सबैजना यस्तो अवस्थामा छ है सबै।
तिम्रो बाजे 5G को लागि अस्ति नै त्यो रिचार्ज गर्दाखेरि नै पैसा पनि तिरेको छ।
अब नाच्ने भनेर चाहिँ यहाँनिर रेडी गर्दैछ, अनि हामी चाहिँ नाच्दैछौँ।
500 5G net अहिले डिस्काउन्टमा।
ल साथीहरू, हिजोको हाम्रो बर्थडे पार्टीहरू पनि त्यस्तै भयो होइन। अनि दिनको दिन दिनको दिन हाम्रो चाहिँ कार्यक्रमहरू भएको भएको हिँडेको हिँडेको फुर्सद छैन साथीहरू। अनि आज चाहिँ फेरि हामी धरानतर्फ जाँदैछौँ। आज चाहिँ मेरो नानीको स्कुलको छुट्टी पनि छ, अनि नानीलाई पनि लिनु जाने। अनि हाम्रो पल्टने साथीहरूसँग चाहिँ हाम्रो भेटघाट कार्यक्रम छ छुट्टीको टाइममा भएर। अनि यहाँबाट चाहिँ लाउरे दाइ र म जाँदैछौँ बुहारी, अनि हाम्रो भाउजू हुनुहुन्छ। ल हामी हिँड्न आँट्यौँ है साथीहरू। ल मान्छे भाउजू त
रेडी त भएको कि तर यो के भन्छ, यो के गर्दा गर्दा क्या एउटा के बिर्स्यो फेरि।
आम्मामा, यति बेला 1-3 घन्टा भयो हामीले रोएको भाउजूलाई। हेर हेर गाइजहरू, यहाँ तरानामा भेला भएर जाऊँ भनेको त
को अनि अब यतिजना चाहिँ कहाँ कहाँ
पुरा मुस्किलले हिँड्यो साथीहरू। तरानाबाट पर्खिँदा पर्खिँदा बाफरे 1 घन्टाभन्दा बेसी चाहिँ हामीले पर्ख्यौँ भाउजूलाई। नानीहरूसँग आउनु ढिलो भएको कारणले गर्दा अब चाहिँ हामी लाग्दैछौँ धरानतर्फ। ल फाइनली हामी आइपुग्यौँ साथीको घर। यो त धेरैचोटि तपाईँहरूले भिडियोमा पनि देखिसक्नु भएको छ साथीहरू। रोको रोको रोको, आ ल आइपुग्यौँ है उहाँहरूको घर हामी आइपुग्यौँ। हेलो, खै स्वागत गरेको हामीलाई? खै मेरो छोरा चाहिँ सुतेको छ मेरो छोरा?
ऊ तिम्रो
ल किन फेरि दिइपठायो त्यो?
फोटो राखिरहेछ त्यो।
ल साथीहरू, अहिले चाहिँ हामी यहाँ धरान 0 पोइन्ट अलि मासतिर के भन्छ यो त कोलोनी कि के भन्ने जग्गामा मेरो साथीको घरमा छौँ। अनि आज चाहिँ हामी बिदा भएको कारणले गर्दाखेरि नानीहरूको पनि, अनि यहाँ हामी पल्टने साथीहरूसँग भेटघाट, अनि हामी एकछिन मासतिर भ्यू पोइन्टतिर घुम्नु जाने सल्लाह भएर चाहिँ जाँदैछौँ साथीहरू। यहाँ चाहिँ हामी एउटै पल्टनकोहरू हो हामी। यता ए 24 सवाला उता हाम्रो यता सबै हामी थर्ड लेभल जिआरको फ्यामिलीहरू छौँ। अनि उता चाहिँ मेरो बुहारी हो, चिनिहाल्नुहुन्छ सबैले तपाईँहरूले। हामी चाहिँ रेडी हुँदैछौँ। अब रेडी भइसकेर कस्तो हुनेछ देखाउनेछु। ल साथीहरू, हामी चाहिँ अब लगभग रेडी भइसकेको छौँ। यहाँनिर मेरो साथी पनि रेडी भइसक्नु भएको छ, म पनि रेडी भएर राम्ररी हामी भइसकेको छौँ। अनि अरूहरू पनि कस्तो भएछ म देखाउँछु साथीहरू।
हजुर।
ल यहाँ बुहारी पनि रेडी भइसकेको छ, यता हाम्रो म्याडम पनि रेडी भइसक्नु भएको छ।
यहाँ अलि मिस्टेक हुन्छ।
हामी चाहिँ अब निक्लिँदैछौँ माथितिर भ्यू टावरतिर जानुको लागि। कोही फोटो खिच्दै गरेको, कोही राम्रै राम्रै भएर निक्लिँदै गरेको अवस्था छौँ साथीहरू। ल हाम्रो चाहिँ यस्तो अवस्था छ अहिले।
अरू गर न।
साथीहरू, हामी चाहिँ अहिले वेटिङमा छौँ। यहाँ साथीहरू कोही छिटो गर्ने कोही ढिलो गर्ने भएर हाम्रो त यहाँ मेकअपै खराब भइसक्यो पसिनाले। के गर्नु साथीहरू, यस्तै छ। हामीलाई त त्यति साह्रो मेकअप गर्नु पनि आउँदैन, सिम्पल सिम्पलै हो साथीहरू।
कति ढिलो पऱ्यो कति पऱ्यो।
साथीहरू अगाडि हाम्रो साथीहरू, यहाँ बुहारी र म ऐनामा देखाइन्छु। अनि पछाडि पनि अझै आउँदैछ
सर्ट तान्नु त मेरो।
जाँदैछौँ है साथीहरू। पछाडि आउँदैछ अर्को मेरो साथी स्कुटीमा, कोही अगाडि। यसरी हामी जाँदैछौँ है साथीहरू बुलेटतिर। हेलो, गो गो गो। जाँदैछौँ साथीहरू, हामी चाहिँ भ्यू पोइन्टतिर जाँदै गरेको यात्रा चाहिँ यस्तो छ आज साथीहरू। मौसम पनि एकदमै राम्रो छ। अघि त पानी पनि पर्ला जस्तो भइरहेको थियो, तर अहिले पानीहरू पनि परिरहेको छैन। अनि कति राम्रो चिसो मौसम, चिसो हावा।
उतातिर के गरेर बसेको
जाँदैछौँ
सर्ट।
हेलो गर, यस्तो गर।
तर कति आएको, कहाँ राख्नु गाडी, कहाँ राख्नु गाडी,
ल साथीहरू, हामी चाहिँ यहाँ आइपुग्यौँ भ्यू पोइन्ट।
गाडी चाहिँ कहाँ राख्नु?
हामी चाहिँ अहिले आइपुगिसक्यौँ भ्यू पोइन्ट भन्ने ठाउँमा। र अहिले माथिको मौसम यस्तो छ र अहिले झन् हाम्रो बेलुकाको कार्यक्रम सुरु हुन्छ साथीहरू। ल अब हामी आऊ है, ल हामी लाग्यौँ है उकालो उकाली ओह्राली गर्दै। ल अहिलेको हाम्रो देखाउँछु धरान, यहाँबाट प्रष्ट देखिरहेको छ साथीहरू भ्यू पोइन्ट भनेर। हामी पनि यहाँ कस्तो राम्रो हावा छौँ साथीहरू।
सुतो हो, ढुक्क भयो, सुतेर भयो।
ल है साथीले यहाँ मलाई जुत्ता लगाइदिँदैछ यस्तो माया गरेर।
मेरो
ल अब चाहिँ हामी लाग्यौँ है साथीहरू घरतर्फ। कोही नानी सुतेर बिज्यो, यस्तो अवस्था छौँ।
अस्ति त हामी के अरे बाटो वरिपरि आएको ढाका टोपी लाएको गीतको गीत सुनेर म त मक्ख भएको।
गर नाच त लु। अँ हामी चाहिँ उकालो लाग्दैछु। यो सरङ छ, कस्तो राम्रो देखिरहेछ।
यिनीहरू कति राम्रो हेर न माथिदेखि।
ल फाइनली हामी आइपुग्यौँ घर साथीको। कस्तो भयो साथीहरू?
एकदम रमाइलो।
एकदम रमाइलो। यो मा bye guys, thank you so much.
Bye bye guys.
Bunu bye bye, सबैलाई बाई बाई। ल बिस्तारै आउँदै गर्नु होला, हामीलाई त हतार छ, त्यही भएर जाँदै गर्दै।
Bye bye.
अनि सबैको लागि thank you मेरो साथीलाई, बाई बाई। र अब चाहिँ हामी यहाँ धरानबाट चाहिँ लाग्यौँ आफ्नो घरतर्फ, किनभने त्यहाँ बिहामा पनि जानुपर्नेछ अनि साथीहरूसँग पनि जानुपर्नेछ, त्यही भएर हतार हतारै हुन्छ कि मलाई चाहिँ। अनि मेरो साथीहरूले आज पनि यतै बसौँ भनेर भनिराख्नु भएको थियो, तर म नभ्याउने कारण बाई। साथीहरू, धरानबाट छिटो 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 आएर फेरि रेडी भएर अब चाहिँ म बिहामा जान आँटेको छु। अनि मेरो बुहारी फुपूहरूले पनि उनीहरूको चाहिँ तिज मनाइरहेको छ। अनि आज छुट्टीको दिन जाउँ न त चोकतिर, चोक त जहिले पनि गइरहेको तर पनि जाउँ न भनेर भनिरहेको छ। ल ल भनिरहेको छु। अनि उता आएर हामी जाने। मेरो बुढो पनि रेडी भइसकेको छ। साथीहरू, बर्थडे साथीकोतिर कता कता एकदमै बिजी। अनि फाइनली घर आइपुगेँ। अहिले साथीहरूलाई पनि साथ दिएर उनीहरूको चाहिँ तिज अनि फोटोहरू खिच्नु भिडियोहरू गर्नुको लागि आउन भनेर चाहिँ म साथीलाई साथ पनि दिनु पऱ्यो, के गर्नु साथीहरू। अनि गएर भर्खरै घरमा आइसकेँ। ल, यो मेरो भिडियोहरू चाहिँ अब म आजलाई यही अन्त गर्छु। अब फेरि नेक्स्ट भिडियो अर्को नयाँ कथा वस्तु त हुँदै हुँदैन, जहिले त्यसै हुन्छ। त्यही पनि अर्को भिडियो कस्तो आउनेछ हेर्दै गर्नु होला साथीहरू। Tata, bye bye.